परिवर्तन गर्ने समय आएको छ। म आग्रह गर्न चाहन्छु, यो देश कस्तो बनाउने भन्ने कुरा जनताको हातमै छ। नेतालाई मात्रै गाली गरेर पुग्दैन। मैले जहाँ जाँदा पनि भन्ने कुरा एउटा नेतालाई गाली गरेर मात्रै पुग्दैन, त्यो नेता बनाउने जनता पनि दोषी छ। त्यसैले मैले तपाईहरूले सजिलो ढङ्गले बुझोस् भनेर के भन्ने गरेको छु भने, जुन चुनावमा तपाईँले भोट दिनुहुन्छ नि, त्यो भोट दिने भन्ने कुरा एक छाप कसैलाई दिने भन्ने कुरा मात्रै होइन, त्यो छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले आफ्नो छोरी कसैलाई दिनु पर्यो भने त्यो छोरी दिन लागेको कुटुम्बको बारेमा कति बुझ्नुहुन्छ? मान्छे लगाएर बुझ्नुहुन्छ, त्यतिकै खुरुकै दिनुहुन्छ र दिनुहुन्न। आफन्त नाता गोता छर छिमेकी लगाएर बुझ्नुहुन्छ कि त्यो केटो कस्तो हो, कति पढेको छ, उसको बानी बेहोरा कस्तो छ, धन सम्पत्ति कस्तो छ, यसो जाँडक्सी खाने कुलतमा लागेको छ कि छैन, यो सबै कुरा हेरेपछि मात्रै छोरी दिनुहुन्छ। तर त्यति धेरै हेरेर विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त तपाईँको छोरी त्यसरी दिँदाखेरि लफङ्गाको हातमै परेछ भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही छोरीले मात्रै दुःख पाउँछ। तपाईँको तिनवटा छोरी छ भने अर्को दुईटालाई फरक पर्दैन, मनमा चित्त दुख्छ, पिर पर्छ, हाम्रो बहिनीले दुःख पाई, हाम्रो दिदीले दुःख पाई भनेर, तर उनीहरूको जीवनमा फरक पर्दैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी गलत नेतालाई परेछ भने त सिङ्गो देश सिङ्गो समाजले दुःख पाउँछ। आज त्यही कुरा भएको छ। तपाईँहरूले निरन्तर रूपमा कहिले काङ्ग्रेसलाई दिनुहुन्छ, कहिले एमालेलाई दिनुहुन्छ, कहिले माओवादीलाई दिनुहुन्छ, तर उही र उस्तै पार्टीहरूलाई दिइराख्नु भएको छ। यो काँग्रेस एमाले माओवादी भनेको अलग पार्टी होइन, यिनीहरू एक सिक्काका दुई पाटाहरू। त्यसकारण तपाईँले बुझ्नु पर्यो कि यिनीहरू कुनै अलग पार्टी जाँदाखेरि, अलग पार्टीलाई जिताउँदाखेरि यहाँ तपाईँको जीवनमा कुनै फरक परेको छ त? फल्ना चाहिँ जाँदा फरक पर्यो, फल्ना चाहिँ जाँदा बन्यो भन्ने फरक परेको छ त? त्यो पर्नेवाला छैन। उनीहरू किन त्यहाँ पुल बनाउनेवाला छैनन्? उनीहरू किन बाटोहरू बनाउने छैनन्? किन सुविधा दिने छैनन् भन्दाखेरि बाटो सुगम बनायो भने, तपाईँको स्वास्थ्यको अवस्था सुधार गर्यो भने, शिक्षाको अवस्था सुधार गर्यो भने, तपाईँले संसार देख्नुभयो, संसार चिन्नुभयो, बुझ्नुभयो भने त उनीहरूले बुथ क्याप्चर गर्न कसरी सक्छन् त? सबै सुगम भयो भने बुथ क्याप्चर गर्न पाउँछन् त? त त्यो जति दुर्गम हुन्छ, जति अप्ठ्यारो हुन्छ, बुथ क्याप्चर गर्न पाइन्छ। जति जनता बेरोजगार हुन्छन् त्यति उनीहरूलाई सानो लोभमा पछि लगाउन पाइन्छ। त्यसकारण म भन्छु तपाईँहरूलाई कि अहिले जुन काँग्रेस एमाले तपाईँहरूलाई यहाँ बन्धक बनाएर राखेको छ, अब दाम्लो चुडाल्ने बेला आयो, अब त्यसबाट निस्कने बेला आयो। जबसम्म यो बन्धकबाट हामी निस्कँदैनौँ, तपाईँहरू निस्कनुहुन्न, यो देश बन्नेवाला छैन। हामी जस्ता केही मानिसहरू राजनीतिमा एउटा सङ्कल्प गरेर हिँडेका छौँ। धेरै मानिसहरूले राजनीतिलाई पेसा बनाए, राजनीतिलाई कमाई खाने भाँडो बनाए, सात पुस्ताको लागि पुग्ने एउटा व्यवसाय बनाए। यहीँ पनि तपाईँले देख्नुभएको होला, सबै जनप्रतिनिधिहरू भ्रष्ट छन्, सबै प्रतिनिधिहरू चोर छन् भनेर त म भन्दिनँ, तर उनीहरूको जीवनमा आएको परिवर्तन देख्नुभएको होला। जनप्रतिनिधि हुने बित्तिकै कुन ढङ्गको चाहिँ नै फरक छ। तपाईँहरूले आफूले भोट दिनुहुन्छ, उनीहरू काठमाडौँतर्फ लाग्छन्, भोट दिने तपाईँ र तपाईँका छोरा काला पहाडतिर जाने। यो जुन नियति जुन उयो छ, यसको अन्त्य गर्नको लागि हामी एउटा नयाँ ढङ्गले के आएका छौँ कि नेपालमा भ्रष्टाचारको अन्त्य नगरिकन, काँग्रेस एमालेको यो कुशासनको अन्त्य नगरिकन देशमा परिवर्तन र विकास सम्भव छैन। त्यसकारण यसको अन्त्य गर्नको लागि जनता जगाउनु पर्यो र जनतालाई जागृत गराउनु पर्यो र जनता जागृत गर्नुपर्छ र जनतालाई जागृत गराएर हामीले हाम्रो जीवनकालमै यस प्रकारको भ्रष्टाचारको अन्त्य गरेर हरेक भ्रष्टाचारीलाई दण्डको दायराभित्र, कारवाहीको दायराभित्र ल्याएर देशमा एउटा सुशासन दिन सकिन्छ र संसारका अरू देशहरू जसरी बने र बनेका छन् त्यसरी नै नेपाललाई पनि बनाउन सकिन्छ भनेर तपाईहरुको बीचमा आएका छौँ। र मैले त बारम्बार भनेको छु, अघि साथीहरूले पनि भनिराख्नु भएको थियो कि भ्रष्टाचार गरेर खानु भनेको त आमाको रगत खानु सरह हो। राजनीति गरेर भ्रष्टाचार गरेर कमाएर खाने होइन, व्यापार गर्नु पर्यो, अरू पेसा गर्नु पर्यो कमाई खानेले। राजनीति गर्नु भनेको चाहिँ सेवा हो, सेवा गर्नु हो। राजनीति सेवाको सर्वोत्तम माध्यम हो। राजनीति गर्छु भन्ने मान्छेले जनताको खुन पसिना खानु भनेको त, जनताको नाममा आएको पैसा मिलाएर खानु भनेको त त्यो आमाको खुन खानु बराबर हो। त्यो मान्यताका साथ हामी जुन आएका छौँ र तपाईँहरूलाई भन्दै आएका छौँ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा सङ्कल्प गरेको छ, एउटा अठोट गरेको छ। हामी जस्ता मानिसहरू एउटा अठोट गरेर तपाईँहरूको बिचमा आएका छौँ। एकचोटि सपोर्ट गर्नुहोस्, तपाईँकै हातमा छ कस्तो बन्ने र कस्तो बनाउने भन्ने कुरा। हामी त प्रष्ट छौँ। दुनियाँको देश बन्न सक्ने हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। 5-10 वर्षभित्रमै यो देश बनाउन सकिन्छ। यस्तै ठाउँहरूलाई प्राकृतिक र धार्मिक पर्यटनको केन्द्र बनाउन सकिन्छ, यही रोजगारी सिर्जना गर्न सकिन्छ। अहिले भर्खरै धिपधिपे बत्ती आएको छ, तर आज तपाईँलाई थाहा छ कि छैन, नेपालको विद्युत उत्पादन क्षमता 1 लाख मेगावाटको छ। त्योभन्दा पनि बेसी हुन्छ वैकल्पिक ऊर्जाको समेत कुरा गर्ने हो भने। अहिले 3000 मेगावाट मात्रै उत्पादन भएको छ। यसको पूर्ण रूपमा उत्पादन गर्ने तपाईँको यहीँ नजिकमा मुगु कर्णाली आयोजना जस्ता दर्जनौँ आयोजनाहरू छन् जसले यो क्षेत्रको र यो देशको मुहार परिवर्तन गर्न सक्छ। जसरी साउदी अरबका मानिसहरू पेट्रोलियम पदार्थका कारण धनी र सम्पन्न र सुखी छन्, त्यसरी नै बिजुलीको कारण हाम्रो जीवन सुखी र सम्पन्न बन्न सक्नेछ कि हाम्रा भावी सन्ततिहरू मालिक बन्न सक्नेछन्। त्यसको विकास गरेर हामीले हाम्रो देशलाई नयाँ ढङ्गले अगाडि लैजान सक्ने प्रशस्त सम्भावनाहरू छन्। तर त्यसको एउटै मात्रै कारण हो, यो देश नबन्नुको एउटै मात्रै कारण हो कि अहिलेसम्मको नेतृत्व इमान्दार भएन, नेतृत्व बेइमान भयो र उनीहरूले ल्याएको प्रणाली समेत गलत भयो। उनीहरूले चुनावी व्यवस्था पनि त्यस्तै ल्याएका छन्। आजसम्म तपाईँहरूले कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ?